बागमती बचाउन के चाहिँ गर्नु पर्ला?
बागमती बचाउनको लागि एउटा आजभन्दा तपाईँको 27 वर्ष अगाडि बागमती परियोजना त हामी कहाँ छ नै होइन। अब त्यसको उद्देश्य चाहिँ के थियो भन्नु होला भने यो बागमतीलाई सुन्दरी जल बागद्वारबाट, जहाँबाट बागमती नदीको सुरुवात हुन्छ, यसदेखि लिएर चोबारसम्मलाई, अहिलेलाई चोबारसम्म चाहिँ यो बागमतीलाई स्वच्छ हराभरा राख्नका लागि हामीले चाहिँ एडिबीको सहयोगमा नेपाल सरकारले चाहिँ नि परियोजना खडा गरेर अगाडि बढिरहेको अवस्था चाहिँ छ। अहिले हामीले एउटा ठुलो ट्रिटमेन्ट प्लान्ट चाहिँ नि गुजेश्वरीमा राखेका छौँ, जसको जति पनि यहाँबाट गएको बागमती त्यहाँ त्यो ट्रिटमेन्ट प्लान्टभित्र छिर्छ र त्यहाँबाट निक्लिँदाखेरि चाहिँ स्वच्छ भएर निक्लेर पशुपतितिर जान्छ भन्नका लागि पशुपतिको ठिक उसमा गएर निकाल्ने गरी ट्रिटमेन्ट प्लान्ट चाहिँ बनिरहेछ। र अर्को गोकर्णमा अर्को 100 रोपनीमा अर्को ट्रिटमेन्ट प्लान्ट चाहिँ बन्दैछ गोकर्णमा। तापनि यो नदीको दायाँ र बायाँ तपाईँको सुन्दरी जलदेखि लिएर चाहिँ चोबारसम्म जाँदा सयौँ त्यस्ता फोहोर नदीहरू आएर बागमतीमा मिसिएको प्रत्यक्षदर्शी हामी नै हौँ। जबसम्म त्यो साइड नदीहरूलाई स्वच्छ रूपमा चाहिँ त्यो साइड नदी शुद्धलाई एउटा स्वच्छ बनाएर अनि मात्रै बागमतीमा त्यो पानीको प्रवेश भयो भने मात्रै बागमती स्वच्छ हुन्छ, होइन भने नारा मात्रै हो, बागमती स्वच्छ छैन। त्यस कारण यो स्वच्छ गर्नका लागि मैले एउटा म सङ्घीय सांसदको नाताले हिजो म यहाँको मेयर भर्खरै 2-3 वर्ष अगाडि म यहाँ मेयर भएको नाताले मैले धेरै यो त्यसै बेला यो प्रोजेक्टहरू चाहिँ बनेका हुन्। यो घाटहरू भर्खरै नयाँ घाटहरू बनेको, नत्र यहाँ फोहोर प्रभाव थियो। यहाँ यो बन्दै बन्दै अहिले चाहिँ गएको छ, नगएको होइन। तापनि हाम्रै नगरपालिकाभित्र पनि 6वटा साइड नदीहरू यो बागमतीमा मिसिन्छन्। साइड नदीहरू सफा छैनन्, त्यो गाउँ हुँदै आउँछन् र अब त्यो ठुला ठुला बङ्गुर फर्महरू क्रस गरेर आउँछ, ठुला ठुला कुखुरा फर्म क्रस गरेर आउँछ। अब अन्दाज गर्नुहोस्, अब त्यही साइड नदी आएर चाहिँ बागमतीमा जब मिसिन्छ, अब अहिले त ढलै मिसिएको छ भन्दा पनि फरक पर्दैन। यो भगवान्, यो तीर्थ यत्रो ठुलो बागमतीमा यो आजसम्म यो दुर्दशा छ र यसलाई चाँडैभन्दा चाँडै यसलाई स्वच्छ बनाउनका लागि हामी लागि परेको अवस्था छ। मैले धेरैचोटि संसदमा पनि कुराहरू उठाइसकेको अवस्था छ र अब हामी एउटा सरकारलाई एउटा यस्तो प्रोजेक्ट पेस गरेर बागमतीलाई हराभरा बनाउनुतिर लाग्ने भन्ने कुरा म यहाँहरूलाई भन्न राख्न चाहन्छु।
बागमती भन्ने बित्तिकै सहरका विद्यार्थीहरूको नाकमा हात जान्छ, गनाउँछ भनेर। यो सफा बागमती देखाउनुपर्छ यो विद्यार्थीहरूलाई, उनीहरूको सोचमा परिवर्तन आउनुपर्छ। यसलाई हामीले बागमतीलाई सफा राख्न सक्छौँ भन्ने त्यो चाहना जागोस् र प्रकृतिमा फेरि जस्तो सहरका विद्यार्थीले प्रकृति देखाएको छैनन्, उनीहरूलाई यहाँ ल्याउनुपर्छ, यसलाई देखाउनुपर्छ र यसको सम्भावनालाई जगाउनुपर्छ भनेर चाहिँ हामीले यो कार्यक्रम राखेका हौँ। र यसलाई बागमती नदी महोत्सव महाजलजात्राको रूपमा, जस्तो महाशिवरात्रि भने जस्तै बागमती भनेको त त्यही त नदीहरूको पनि भनौँ न, यो नदी अथवा नदीहरूको पनि सबभन्दा जेठो नदी भन्दा पनि हुन्छ होइन। यो बागमती सभ्यता यो उत्तरवाहिनी मन्दिरको परिसरमा हामी चाहिँ यो समापन गरेका छौँ। यो बागमती यो स्कुल च्यालेन्ज डुङ्गा दौड भनेर यसको लागि चाहिँ यो यसको निरन्तरता हुँदैछ। यो 24औं संस्करण हो।
र बागमती बचाउनको लागि के गर्नुपर्छ भन्ने जुन प्रश्न छ, यो चाहिँ एकदम जटिल प्रश्न हो। नम्बर एक त हामीले पहिलाबाट के सोच्नु पर्यो भनेदेखि नदीमा फोहोरजन्य पदार्थहरूलाई नमिसाउने, नम्बर एक। नम्बर दुई, अब हामीले नदीको महत्त्वबारे सबभन्दा पहिलाबाट यो सम्बन्धी बुझ्नु पर्यो। नम्बर तिन चाहिँ एउटा सिस्टमलाई चाहिँ डेभलप गर्नु पर्यो। जस्तो भनौँ न, यो सुवेजहरूलाई कसरी म्यानेज गर्ने, त्यसको लागि चाहिँ ढल व्यवस्थापनका कामहरू के के हुन सक्छन्, जस्तो माइक्रो लेभल देखि म्याक्रो लेभलसम्म, जस्तो घरायसी स्तरबाट चाहिँ हामीले मलमूत्रजन्य पदार्थहरूलाई कसरी नदीमा आउनलाई न्यूनीकरण गर्ने, यस्ता उपायहरू अपनाउँदै सामुदायिक अथवा सहरी ठुल्ठुला सम्मका त्यस्ता स्ट्रक्चरहरू जसले चाहिँ नदीमा सिधै ढलहरू आउन नदिने काम गर्छ, त्यसलाई चाहिँ गर्नुपऱ्यो। अर्को कुरा वृक्षारोपण गर्नुपऱ्यो र पानी भण्डारण पनि गर्नुपऱ्यो। विभिन्न ठाउँमा सकिने त्यस्तो मेगा अहिले नागमती जस्तो ठुल्ठुलो होइन, हामी त्यस्तो ठुलो कुरालाई चाहिँ भन्दैनौँ। माइक्रो लेभलमा अथवा इन्टरमिडिएट लेभलमा चाहिँ सानसाना किसिमका रेन वाटर हार्भेस्ट गर्ने सानसानो चेक ड्यामहरू बनाउने, अलङ the बागमती रिभर पनि हुनसक्छ। रेन वाटरलाई हार्भेस्ट गर्ने र त्यसको त्यो डिस्चार्ज भएको पानीले केही हदसम्म नदीको पानीलाई चाहिँ स्वच्छता कायम राख्नलाई सहयोग गर्छ।
त्यस्तै गरी अर्को चाहिँ फोहोर मैला व्यवस्थापन, जुन हाम्रो दैनिक जीवनमा चाहिँ उत्पादन हुने फोहोर मैलाहरू छ, यसलाई चाहिँ एउटा सिस्टमको रूपमा डेभलप गर्नुपर्यो। काठमाडौँ उपत्यकामा चाहिँ कुनै पनि यो फोहोर व्यवस्थापनको सिस्टम नै छैन। सबै गोलमटोल एक ठाउँमा लगेर फालिदिने र त्यसले गर्दाखेरि चाहिँ अब मान्छेहरूले सडकमा अथवा विभिन्न ऊबाट चाहिँ बिस्तारै नदीसम्म आउँछ। जस्तो यहाँ चाहिँ फोहोर मैला व्यवस्थापन ऐन 2068 लागू भइसकेको छ, त्यो बिल पास भइसकेको छ, तर अहिलेसम्म पनि त्यो चाहिँ यो स्थानीय निकायमा लागू हुन सकेको छैन। त्यो नै प्रमुख कारकमध्ये एक हो जस्तो लाग्छ।
यो बागमती सरसफाइको लागि हामीले जथाभावी फोहोर फाल्नु हुँदैन, खोलामा ढल मिसाउनु हुँदैन, नीति नियमहरूको पालना गर्नुपर्छ, फोहोरहरूको उचित व्यवस्थापन गर्नुपर्छ।